वान, स्वागत छ तपाईँहरूलाई सेत भ्लगमा। मेरो साथमा हुनुहुन्छ ब्युटिफुल गर्ल अनि सोनिया श्रेष्ठजी हुनुहुन्छ।
सोनिया।
अनि आज चाहिँ हामी एकदमै नयाँ ठाउँमा छौँ, बिल्कुलै नयाँ ठाउँ। साथी तिमी पहिलोचोटि आएको होइन? म चाहिँ पहिला पनि एकचोटि आइसकेको ठाउँ हो यो चाहिँ।
पिकनिक आएको हामी, पिकनिक तिनधारे।
हामी चाहिँ पिकनिक आएको छौँ। यो चाहिँ एकदम प्रसिद्ध ठाउँ हो। यसको ठाउँको नाम चाहिँ
हामीसँग हाम्रो मान्छे साथीहरू पनि छ, तर देखाउन मिल्दैन अरे क्यामेरामा। क्यामेरामा आउन अलिकति लजाउनुहुन्छ।
तिनधारे बाहुबली झरना, तिनधारे झरना भनेर प्रसिद्ध ठाउँमा आएको छौँ। यहाँबाट चाहिँ अझै 1 घन्टा लाग्छ। हामी चाहिँ यहाँ खाजासाजा चिसो चिसो खाएर अनि यहाँबाट चाहिँ टाढा माथि लाग्छौँ। माथि डाँडा 1 घन्टाको बाटो छ अरे। अब चाहिँ यहाँ चाहिँ खाजा पाक्दैछ हाम्रो। के खाजा मगायो? त्यो चाहिँ सुकुटी लभर, जहाँ जाँदा नि सुकुटी मासु चाउमिन मोमोलाई चाहिँ पुरै इग्नोर हान्दैछ होइन।
मलाई चाउमिन मोमो मन पर्दैन हौ, मलाई त सुकुटी मनपर्छ। सुकुटी।
धेरै चाउमिन मोमो खाइरहेको हुन्छ नि त, त्यही भएर नि होला। यहाँको चाहिँ लोकल लोकल सुकुटी झुन्डाएर राखिरहनु भएको छ। हेर्न सक्नुहुन्छ, एक झुप्पा त्यहीँबाट चुडेर लिएर जानुभएको थियो। अब हामी चाहिँ खाजासाजा पाकेपछि नन स्टप माथि लाग्छौँ। हामी चाहिँ आज अलिक ढिलो ढिलै निस्क्यौँ, त्यो भएर पनि बेलुकै पर्ला जस्तो छ फर्किँदाखेरि है। अलिक चाँडै निस्किनु पर्थ्यो नि। खानासाना खाएर निस्केको हामी चाहिँ, त्यही भएर नि ढिलो भयो कि।
यस्तो खाना खाएर अनि पछि चाहिँ बाटो हामी अर्कै बाटो आएर
बाटो पनि रङ बाटो आएर लामो बाटो आएछौँ, त्यही भएर नि लास्टै टाइम लाग्यो। कति हामी 9:30 बजीतिर निस्केको थियो है।
धुलै धुलो भएर
9:30 बजे निस्केको 2 बजिसक्यो भने चाहिँ कति घन्टा भयो? आमामामा, 10, 4, 4.5 घन्टा लाग्यो हामीलाई चाहिँ, डब्बलै लाग्यो यार।
बिस्तारै आएको थियो नि त फेरि हामी त्यो अफ रोडमा।
अलि अफरोड पनि बाटो पनि अलि अफरोडपट्टिबाट आयो भने चाहिँ धुलीखेलबाट भकुन्डो बेसी हुँदै आएको क्या, लामो भयो। बनेपा पनौतीबाट सिधै सर्टकट हुन्थ्यो क्या, तर हामीलाई थाहा भएन
2 घन्टामा आइपुग्थ्यो अरे उताबाट आएको भए त।
कसले भन्दा।
म आमाले।
हामी चाहिँ लङ टर्म कता कता मान्छे कहाँ कहाँबाट कहाँ कहाँबाट कहाँ कहाँबाट यहाँ आइपुग्यौँ। सो अब चाहिँ हामी खाजासाजा खान्छौँ अनि लाग्छौँ। यो पक्काको यो पिच सडकको पनि याद छ कि पहिलोचोटि आउँदाखेरि चाहिँ हामी लड्दै पड्दै गएको थियौँ। बाटोमा चाहिँ पुरै पानी नै पानी भएको थियो क्या। पहिला हामी फर्स्ट टाइम आउँदाखेरि चाहिँ म चाहिँ साथीहरूसँग आएको थिएँ, केटै केटा थियो हामी चाहिँ। अनि त्यहाँबाट टन्नै आएको थियो, उहाँबाट हिँड्न थालेदेखि बनेपादेखि पानी परेको थियो। पानी परे परे यहाँ पनि पुरै पानी परिरहेको थियो, यो पुरै खोला जस्तै बगिरहेको थियो क्या, रोडमा खोला जस्तै बगिरहेको थियो।
भिज्दै जान्थ्यो हौ म त यार,
अनि लड्दै लड्दै गएको हामी।
भिज्दै जान्थेँ म त, यस्तो भइसक्यो कि
अब पानी पर्छ जस्तो लाग्छ, यस्तो चर्को घाम छ।
गर्मी भएर। आमामामामा सुकुटी आइसक्यो हाम्रो।
यहाँ हाम्रो आन्टीले चाहिँ सुकुटी ल्याउनु भयो,
चिउरा ल्याउनु पर्छ।
चिउरा पनि थोरै ल्याउनु न। सो अब चाहिँ हाम्रो खाजा आइसकेको छ, देख्न सक्नुहुन्छ पुरै प्याचै प्याच भएको। कस्तो छ, मासु यस्तो मिठो भइहाल्छ नि। सो अब चाहिँ हामी माथितिर जान्छौँ अनि हजुरहरूलाई देखाउँछौँ। सो हामी चाहिँ खाजा खाएर पैसा तिरेर निस्क्यौँ।
हामी चाहिँ हिँडेको।
सो साथीहरू अब चाहिँ हामी चाहिँ डाँडातिर उक्लिन लागिरहेछौँ। हाम्रो बाइक छ यहाँ। अब चाहिँ चाँडो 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 सिधै माथि गएरै रोक्छौँ। त्यहाँको इन्भाइरोमेन्ट एकदम बवाल छ, तिमीलाई मनपर्ने खालको। तर आज घाम चर्को लगाएर तनावग्रस्त भइरह होला।
अब माथि गएर भेटौँ।
सो गाइज हामी चाहिँ फाइनल्ली तिनधारे झरनाको माथि डाँडामा आइसक्यौँ। देख्न सक्नुहुन्छ ऊ त्यो माथिको स्टिलको रेलिङ भएको बाटो चाहिँ झरना जानेपट्टि हो। अनि यो छ काँक्रो अर्ग्यानिक। पहिला आउँदा पनि एकदम रमाइलो लागेको थियो यहाँ चाहिँ होइन, त्यो भएर फेरि फेरि आउन मन लागेर आएको। एउटा हेर न बाटो देखेको जसरी अगाडि अगाडि हिँड्दा आएको, बाफ्रे। बाटोमा ल्याउनलाई मात्रै साथी चाहिँदो रहेछ यो मान्छेलाई त, आइपुगेपछि त मतलबै छैन साथीको। काँक्रो चाहिँ मिठो रहेछ। किनेर खाएको भन्दा बरु चोरेर खाएको भए झन् मिठो हुन्थ्यो है। बाटो देखाएको छौ साथी तिमीले? कता हो भन त?
ऊ यहाँ माथिबाट जानु मिल्छ नि त। कस्तो लाग्यो?
राम्रो
एक राउन्ड हेर्दा यस्तो बवाल, डाँडै पहाड डाँडा पहाड डाँडा पहाड, यस्तो रमणीय छ यो ठाउँ। तपाईँहरू पनि आउनु भएको छैन भने कृपया आउन सक्नुहुन्छ, एकदमै नजिक छ। त्यही दिन बित्छ आएर फर्किँदाखेरिसम्म है।
अनि 2 घन्टामा आइपुग्छ।
पोहोर परार चाहिँ म केटै केटा आएको थिएँ, आज पनि एउटा केटा साथी लिएर आएको छु। बोकुम
म त काँक्रा खाँदै हिँड्दा छु।
बोकुम
मलाई बोक्नु पर्दैन,
नभए मलाई बोक न त।
म सक्दिनँ आउँदा।
यस हेर्न सक्नुहुन्छ वरिपरिको इन्भाइरोमेन्ट एकदम बबाल पिसफुल छ। के तपाईँहरूको ब्रेकअप भयो भने चाहिँ डाँडामा आएर रोएर कराएर बस्न पनि सक्नुहुन्छ, कसैले केही गर्दैन, डिस्टर्ब गर्दैन।
तपाईँको ब्रेकअप भयो भने चाहिँ
अनि म पनि यहाँ आएर कराएर बस्छु नि त, तिमी पनि आऊ ल।
ल।
हामी चाहिँ टपमा आइसक्यौँ, तल नहेर फेरि गुल्टेलाई। ओहो टन्न भयो मलाई त, आफ्नो भएको आफै खाने। हेर्न सक्नुहुन्छ हामी चाहिँ डाँडाको एकदम उकालो टपमा आइसक्यौँ।
म त काली नै भइसक्यो यार आज।
यहाँबाट चाहिँ डाँडाहरू पनि तल तल भुइँ भुइँमा देखिन्छ, एकदम हाइट। अब फेरि हामी माथिबाट ओह्रालो झर्नुपर्छ नि त, थाहा छ?
सुनाउनु अब आफू पुग्नु पर्ने हो,
उता माथि बसौँ न एकछिन, जाने हो। उता आएर झर्ना झरेको डाँडा, वाह।
त्यहाँ पुग्नुपर्छ।
सो गाइस चाहिँ यो झर्ना चाहिँ, तर ओह्रालो झर्नुपर्छ नि त त्यसको लागि, पहाडै पहाडको माथि माथि। सो दाजुभाइ तथा दिदीबहिनीहरू, हामी चाहिँ अब गन्तव्यबाट केही कदम मात्रै टाढा छौँ। हाम्रो गन्तव्य त्यहाँ झर्ना झुरुरुरु झरिरहेका छन्, हामी सुरुरुरु गइरहेका छौँ। एकदम रमाइलो ठाउँ छ, पिसफुल ठाउँ। झर्ना चाहिँ सबभन्दा ठुलो झर्ना यही होला जस्तो लाग्छ मलाई चाहिँ, काठमाडौँ वरिपरि नजिकको। एकदम बवाल लाग्छ मलाई यो झर्ना चाहिँ अरू झर्नाभन्दा। पुरै फिजिएर आएको छ नि त यो झर्ना त। अरू झर्ना त एकै ठाउँमा घमराङ झरी के हुन्छ के भयो, अरू झर्ना त एकै ठाउँमा घमराङ्ग झरेको हुन्छ, यो त पुरै छरिएर आयो कि, सेम बाहुबली फिल्मको झर्ना जस्तै। त्यही भएर नि बवाल लाग्छ मलाई।
त्यो घाम लाग्यो नि पुरा, म त कालो भैँसी नै हुन लाग्छ,
भैँसी हुन लाग्यो कसले भने?
कालो अङ्गुर हुन लाग्छ।
अङ्गुरले कालो अङ्गार भन न। म चाहिँ झन् हाफ लगाएर हिँडिरहेको छु त केही फरक परेको छैन। उसलाई फेरि फुल टी सर्ट लाउँदा नि कालो अङ्गुर भयो अरे। सो अहिले चाहिँ हाम्रो यहाँ शौचालय पनि बनाएर रहेछ होइन, एकदमै कुल लाग्यो यो शौचालय देखेर चाहिँ। आया ठन्डा ठन्डा कुल कुल। बाथरुम चाहिँ फोहोर रहेछ तर पनि यो बाथरुमले धेरै सहयोग गर्छ इमर्जेन्सी टाइमको लागि। मेरो पनि मुख धोइदेऊ न।
पानी छैन।
ए नि लै लै कठै भएर त्यो पाइपमा पानी होला नि, ऊ यहाँबाट निकाल। सो मैले चाहिँ आफ्नो चस्मा बिर्सिरहेको थिएँ, चस्मा लाउनु पर्ने रहेछ अघिदेखि। आमामा घामले टट्टायो। अब चाहिँ आउन लागिसक्यो, झर्नाको साउन्ड पनि सुन्न सक्नुहुन्छ, स्वननन्न गरिरहेछ। थकित हो गया भाइ साहब हम तो। फुटबल ग्राउन्ड रहेछ होइन त्यहाँ तल, पिकनिक खाइ ठाउँ। पसिना पसिना भयो, पानी पर्न थालेको जस्तो कालो मैलो मौसम भएपछि एकदम मजा आउँथ्यो कि, शीतल भइन्थ्यो। यहाँबाट चाहिँ झर्ना देखिन्छ, जाउँ न त्यहाँ। एकछिन बस्यो, मेरो पनि थाकेँ। दौडो भाइ साहब दौडो।
बबाल।
वा,
ओइ, यो छ हाम्रो बाहुबली झर्ना।
यो चाहिँ कहाँबाट जान्छ?
उयो तलबाट ए रेलिङै रेलिङ, मान्छेहरू रहेछ तल। सो फाइनली हामी चाहिँ आयौँ हाम्रो डेस्टिनेसन बाहुबली झर्ना। यहाँबाट चाहिँ पुरै झर्ना देखिन्छ होइन, एकदम दामी देखिन्छ। यहाँ झर्नाको छेउ आएपछि चाहिँ एकदम चिसो हावा आइरह। कस्तो छ?
कस्तो दामी। त्यहाँ त कसरी जान्छ हौ आमा, त्यत्रो ठाउँ त त्यहाँ।
कहाँ? त्यहाँ तल?
अँ,
यहाँबाट त्यो अब त्यो ओह्रालै ओह्रालो झर्ने हो। अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ 5 घन्टा लाएर आएको, दुःख गरेर आएको चाहिँ यसकै लागि हो, यही रमणीय दृश्यको लागि, जुन चाहिँ उहाँले चाहिँ झर्ना अहिलेसम्म कहिले देखेको छैन, झर्ना हेर्न जाने मन छ भनेको भएर चाहिँ लिएर आएको। म चाहिँ आइसकेको थिएँ यहाँ एकचोटि
तपाईँले कहाँ बसेर फोटो खिचेर?
ऊ अलिक तलबाट।
जाने होइन?
सो हामी चाहिँ एकछिन रेस्ट गऱ्यौँ। अब चाहिँ हामी झर्ना भएको ठाउँ जान्छौँ, झर्नामा हात मुख धुन्छौँ होइन, किनकि एकदमै थकित,
यता आउन।
म त झन्डै गरिनँ, एकदमै थकित भएको थियौँ नि त, त्यही भएर रेस्ट के त्यहाँ झर्नामा लगेर डुबाएर राखिदिनुपर्छ नि, चिसो हुन्छ,
आधा पार्ट ल्याउनु। म त हेर्नु यहाँ हिँड्दा हिँड्दा मेरो यता
खुस्केला नि, कट्टु खुस्केला। अनि त्यही नै हो। अब चाहिँ हामी तल गएर एकदम झर्नाको आनन्द लुट्छौँ।
झर्ना देखाइदिनु एकचोटि पछाडि।
एकदम बवाल छ क्या झर्ना त, खै कहाँ गयो? ए यहाँ रहेछ। यो हो हाम्रो बाहुबली कटप्पावाला झर्ना। आउनुहोस् आउनुहोस्।
मलाई नि लगेर त जान्ने, एक्लै एक्लै जान्छु भने तिम्रो दाजु एक्लो ल्याउँछ दुईजना।
तिमी आइहाल्छ,
अनि
तिमीलाई त यहीँ छोडिदियो भने तिमी त आउनु सकिहाल्छ नि भने होइन? अघि मलाई पनि छोड्दै छोड्दै हिँडेको थियो नि त तिमी। यस्तो हरियाली यस्तो ब्युटिफुल ठाउँ छ, आज आएर तिमीभन्दा नि ब्युटिफुल चिज देखेँ क्या मैले, बुझ्यौ?
म रियलमा ब्युटिफुल छु
अनि रियलमा त यो पनि ब्युटिफुल नै हो त।
भनेर भन्दिनँ, भनेर म भन्दिनँ।
एकदम थकित भयो, फर्केर आएर चाहिँ लोकल मासु भात गरेर अनि जानुपर्छ ल है। त्यसैको लागि म थकित भइरहेको थिएँ, पेटमा भएको अलिकति अनाज पनि पग्लेर सकोस्, पुरै कुइँ कुइँ होस्, अनि त्यहाँबाट गएर दुई थाल भात खाइन्छ अनि काठमाडौँ फर्किन्छ।
म त खान पनि सक्दिनँ होला यार, कहाँबाट खान सर यार, भुँडी नै दुख्यो।
म खान्छु, तिमी हेर अनि अगाइहाल्छ नि होइन? अगाउँछ कि अगाउँदैन भन त? मैले खाएर तिमी अगाउँछ कि अगाउँदैन?
कपाल आज 2 केजी घटेछु होला यार। त्यो माथि डाइटिङमा बसेको रिङ्गाटो लगाइसक्यो।
2 केजी। तिमी त घट्नै पर्ने मान्छे होइन र, दुःख गरेर आउँछ घट्नलाई यसरी हिँड्यो भने चाहिँ आफै घटिहाल्छ नि।
घटाइछु नि आज 6 केजी घटाइछु, 5 केजी घटाइछु।
आयो
म मोटाउँछु हातै, घट्छु हातै।
आयो
त्यस्तो दामी म्याजिक होला ज्यान छ मेरो म्याजिक।
एकदम म्याजिक। आयो एकदमै थकित भयो।
सब
तिमी जस्तो डरपोक लाग्यो क्या? सर्पभन्दा चाहिँ डराउने।
गर्छ नजिक जाउँ न हेर्नलाई भने नि नजिक
सर्पको त म माला लाएर हिँड्छु, शिवजीको भक्त हुँ म, थाहा छैन?
हुन्छ।
पहिला पहिला त म सर्पसँग चुप्पा गर्थेँ, केही सर्पले आएर मलाई चुप्पा गर्थ्यो, तर नि म डराउँथिनँ। अहिले पो अब तिमी जेलस हुन्छौ भनेर नगरे त।
हुँदिनँ म जेलस सेलस।
कता हो? यहीँ फोटो पनि खिचेको थियो हामीले यहाँबाट पनि।
घन्टा लाग्छ नि घरको फोटो हेरेको।
साथीहरू झन् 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 नजिक, झन् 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 नजिक आयो, झन् झन् राम्रो लाग्दै जान्छ। जति नजिक आयो मुटुमा छोएर जान्छ मेरो प्यारो ओखलढुङ्गा भनेर चाहिँ भनौँ। आऊ आऊ, that's nice. बिस्तारै हिँड है, बिस्तारै हिँड, फेरि जिस्किँदा जिस्किँदा अहिले गुल्टेला, बाटो खत्तम छ। ल हेर न, बिस्तारै राम्रोसँग हिँड्यो भने ल अहिले गुल्टेर अहिले टाउको चाहिँ मुनतिर खुट्टा मासतिर हुन्छ अनि ठिक्क गर्छ। यो चकचके बच्चालाई चाहिँ बेकारमा ल्याएछ गाइज हामीले होइन। यो बच्चालाई चाहिँ घरमै सुताएर राख्नु पनि यस्तो यस्तो ठाउँमा ल्याउनु नहुनु पनि गल्ती भयो।
भाइ साहब।
ओहो एकदम चिसो पानी रहेछ। अहिले चाहिँ एक डुब्की हानेर आएको।
मेरो फोटो खिचिदिनु ल, मेरो फोटो खिचिदिनु ल।
हजुर ल।
आ जाऊ।
आहा म त एक डुब्की हानेर त गोरो भएर आएछु त।
म त काली नै भएको।
त्यहाँ गयो भने तिमी भिज्छौ। त्यो हामी चाहिँ एकदम रमाइलो गरिरहेको छ। यता चाहिँ फोटोसुट चलिरहेछ होइन।
तपाईँको नखिच्ने, तपाईँको नखिच्ने,
हजुर तिमीले खिचेको खिच्नु त
म खिचिदिन्छु।
माथि नजाउँ ल, सब जान्छ भने फेरि दुईजना मात्रै। अब यो
हामी चाहिँ यहाँ माथि गएर फोटो खिच्नु भनिरहेको छौँ होइन, माथि चाहिँ नजाने भनेको, माथि चाहिँ डेन्जरस होइन, त्यही भएर माथि चाहिँ हामी नजाने, हामी यहाँ फोटो खिचेर अनि घर जाने।
पालो कुरेर बसिरहेको छौँ। घर जाने होइन, मासु भात खान जाने।
मासु भात। मलाई चाहिँ कहाँ रमाइलो लागिरहेछ होइन, जस वाउ भनौँ न, वाउ भनौँ।
हामी चाहिँ पालो कुरिरहेको छौँ। धन्न शनिबार आएन पालो कुर्ने।
माथि जाउँ भनेको उहाँ डराउनु भयो, यहाँ यस्तो बाटो छ माथि जाउँ।
यस्तो खतरा खतरामा को हिँड्छ यार, केही भइहाल्यो भने त भइहाल्यो नि। जाउँ अब हाम्रो पाला।
सो गाइज होइन, हामी चाहिँ अब घरतिर लागेको, उहाँ चाहिँ आइरहनु भइरहेछ होइन। यस्तो दामी छ, यस्तो दामी छ, वा
सो साथीहरू अब चाहिँ हामी फर्किन्छौँ। नुहाइयो, अब चिसो लाग्ला। बल्ल बल्ल निको भएको थियो, फेरि चिसो लाग्ने हो। कस्तो लाग्यो?
बब्बाल।
एकदम बबाल मजा आयो, रमाइलो भयो। नुहाएँ पनि। त्यहाँ लुगा फेर्ने ठाउँ पनि बनाइदिएर रहेछ, तर लास्टै फोहोर। हेर न कस्तो फोहोर त। त्यही भएर म चाहिँ उतै होटलमा खाना खाने ठाउँतिर गएर फेर्छु भनेर कति नै चिसो लाएर हिँड्दा छु।
म चाहिँ पछि पछि लगाइरहेको छु, पानी ग्यास पनि लगाइरहेको छ। भिडियो पनि मैले त नुहायो पनि, कपाल सबै ए कपाल सब भिजेको,
कहाँ नुहायो तिमीले? जाडोले टाउकै दुख्यो हौ मेरो त। तिमीलाई केही भयो कि भएन?
कस्तो गर्मी छ माथि त।
अब चाहिँ हामी फर्क्यौँ। अब चाहिँ खानासाना खान्छौँ होइन, त्यसपछि काठमाडौँ जानुपर्छ। रात पर्न सक्छ बाटोमा, फेरि जङ्गलको जङ्गलै जङ्गल, खतरनाक बाटो छ, टाइममा घर जानु पर्यो होइन। सो दाजुभाइ दिदीबहिनीहरू लास्टै थकित भएर माथिसम्म आयौँ। अब चाहिँ तिनधारे झर्नालाई बाई बाई टाटा गर्ने बेला भयो। एकदमै गाह्रो भइरहेछ हेट। तल त गुन्डुङ गुन्डुङ झरिहाल्यो, माथि चढ्न चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। यहाँबाट चाहिँ अब मलाई उसले बोकेर लान्छु भन्दै थिएँ होइन, बोक न त। सो अब चाहिँ माथि गएर खाना पनि पाउने हो कि नपाउने हो यो कुबेलामा। 4 बजिरहेछ अहिले चाहिँ। 4 बजेको समयमा भात पाउँछ होला त? भात पाएन भने त काठमाडौँ पुग्न सकिन्न त म त। ओइ के ताने, कट्टु तानिरहेको छु। कट्टु तानेर चढ्थ्यो यार।
आफूलाई आफ्नै ज्यान तान्न नसकेको बेला।
कति दामी हो, पुष्प तानेर चढिरहेको छ।
थाक्यो साथी हो, थाक्यौँ, एकदमै ग्रस्त रूपले थाक्यौँ। अब चाहिँ यहाँ माथि एकछिन बसौँ न हो है। सो दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी चाहिँ फर्किन लाग्यौँ। एकदमै रमाइलो भयो। जे होस् इन्भाइरोमेन्टमा नि कहिलेकाहीँ घुलमिल हुनुपर्छ।
यो पानी त्यहीँको हो क्या, लाने लगेको हो क्या।
हजुर
यो पानी उता धारामा
म चाहिँ यसरी जहाँ पाएँ त्यहीँ पानी खान्न, अहिले किरा सिरा पेटभित्र छिर्यो भने अर्को आफत पर्छ। अब आइ त सक्यो, कति नै छ र यार।
ऊ त्यत्रो टाढो छ।
म चाहिँ सहेरै बस्छु, मलाई नि प्यास चाहिँ डेन्जर लागिरहेको, तर म यसरी बाटो बाटोमा जे पाएँ त्यही खाएर हिँड्दिनँ। त्यही नै हो, कहिलेकाहीँ इन्भाइरोमेन्टमा घुलमिल हुनुपर्छ, आफूलाई पनि कहिलेकाहीँ टाइम दिनुपर्छ। जति नै बिजी भए पनि होइन, जति नै बिजी भए पनि, जति नै व्यस्तता भए पनि कहिलेकाहीँ चाहिँ रमाउनु पर्ने पर्छ है, माइन्ड फ्रेस हुनको लागि भए पनि। सबैको जिन्दगी त्यस्तै हो, टेन्सन, काम धाम, परिवार, इष्टमित्र, चाडपर्व, पैसा, काम होइन, सबैको टेन्सन हुन्छ सबैलाई। तर टेन्सन छ भन्दैमा जिन्दगी चाहिँ विरक्त लाग्दो बनाउनु हुन्न। भोलि पर्सि बुढेसकाल लागेपछि पनि मैले जिन्दगीमा के गरेँ भनेर फर्केर हेर्दाखेरि खुसी होस्, रमाइलो पलहरू याद आओस् होइन। अनि यसो घुमेको खाएको रमाएको पनि हेर्न पाऊँ, त्यही त हो नि जिन्दगीको खुसी भनेकै। त्यही लाग्छ है मलाई चाहिँ होइन। तिमीलाई के लाग्छ?
Same pinch.
अहिले अब काम काम पैसा पैसा भनेर टेन्सन टेन्सन ए टेन्सन छ, पैसा खाँचो छ भन्दै बसेर यत्तिकै पैसा पैसा भन्दै कपाल फुल्छ, दाँत खस्छ, लास्टमा केही गर्न नसक्ने भएपछि ल मैले जिन्दगीमा के गरेँ भन्दाखेरि केही न केही, न पैसा हुन्छ, न कुनै रमाइलो पल हुन्छ, न आफ्नो आफन्त हुन्छ।
केही न केही।
लास्टमा विरक्त लागेर जिन्दगीको बुढेसकाल कटाउनु पर्ने हुन्छ।
हो, सेम, सही हो।
त्योभन्दा घुम्ने, रमाउने, खाने, एक बारको जुनी रमाउँदा रमाउँदै भविष्यलाई बिर्सेर रमाउनतिरै भुल्नु चाहिँ भएन होइन। तर यसो महिना दिनमा चाहिँ एक दिन चाहिँ आफ्नो लागि पनि टाइम निकाल्नुपर्छ, अनि घुम्नुपर्छ, रमाउनुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, शरीरलाई पनि अलिअलि दुःख दिनुपर्छ, धेरै सुखमा राख्न पनि हुन्न।
हिँड्नुपर्छ, घुम्न पनि मजा नै आउँछ, थाकेको पनि हुन्छ।
शरीरलाई धेरै सुख दियो भने पनि 10 थरीको रोग पलाइहाल्छ। त्यही भएर कहिलेकाहीँ यसरी दुःख पनि दिनुपर्छ, पहाड पर्वत उकालो ओह्रालो पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। जिन्दगीमा सुख मात्रै धेरै खोजेर पनि हुन्न, कहिलेकाहीँ दुःख पनि झेल्नुपर्छ। सुख दुःख हाँसो खुसी आँसु सबै भएपछि भोलि पर्सि सोचेर पनि यस्तो रमाइलो फिल हुन्छ होइन। यस्तो पीडा भएको थियो मलाई जिन्दगीमा, यस्तो खुसी भएको थिएँ म त्यो दिन, यति रमाएको थिएँ त्यो दिन भन्दै होइन। हामी पनि बुढेसकाल भएपछि एउटा डाँडाको टुप्पामा गएर बस्नुपर्छ, अनि यस्तै अनि विगतका कुरा अहिले घुमेको कुरा सम्झिँदै बस्नुपर्छ है। के भयो,
पछाडि हेरेको
फेरि फर्केर जानु मन लाग्यो क्या?
झर्नामा चाहिँ आनन्द आउँछ रहेछ, मलाई त नुहाएर बस्न मन लाग्ने जस्तो।
झर्नामा त बसिरहनु मन लाग्छ नि, चिसो आनन्द छ, यता आएपछि गर्मी हुन्छ। म पनि एकछिन नुहाएको, लास्टै जाडो लाग्यो, सकिनँ, काँडै काँडा उम्रियो।
उहाँको त काँडै काँडा उम्रिरहेको।
अब चाहिँ हामी आहाराको खोजीमा हिँड्छौँ। पेट पूजा पनि त गर्नु पऱ्यो नि। रमाइलो गर्दा गर्दै अहिले बाटोमै पुग्लुक्क ढल्यो भने त भोक भोकै। हामीसँग चाउचाउ चिप्सहरू चाहिँ ब्याग भरिभरि छ, तर भात खाएको जस्तो हामी भात मारालाई भात खा जस्तो चाहिँ आनन्द अरू केहीले पनि दिँदैन क्या होइन। हो कि होइन भन त भात मारा। हामी चाहिँ नेपालीहरू दाल भात 24 आवर भन्ने थाहा छैन, दाल भात पावर 24 our, एक थाल खाएपछि 24 घन्टालाई ढुक्क।
कसलाई भात मार भनेको
हेर्नु सक्नुहुन्छ डाँडा काँडा, हामी चाहिँ डाँडा टुप्पा टुप्पामा हिँडिरहेको छौँ।
हानिदिन्छु।
तिमी भात मारा होइन पो है, छे मैले तिमीलाई भात मारा भनेपछि सरी सरी, तिमी भात मारिने हो। एकदम भोक लागिरह,
मलाई त भोक लागेन, प्यास मात्र लाग्यो।
पछाडि ब्यागबाट बरु एउटा चाउचाउ झिक्देऊ न, चपाउँदै जाउँ।
साँच्ची?
खानालाई कहिले कम्प्रोमाइज नगर्नु हेर्नुहोस् जिन्दगीमा। खानाको लागि यत्रो मेहनत गर्नु छ अनि
खै म फुटाइदिन्छु।
होइन, दुःख गर्नु छ, 24 घन्टा पैसा कमाउनु छ, के को लागि? त्यही खानाको लागि त हो नि होइन। त्यही भएर खानालाई चाहिँ
हाम्रो साथमा चाहिँ दुईजना पनि हुनुहुन्छ, तर भिडियोमा आउनु खोज्नु भएको छैन।
दुईजना फोटो खिचेरै पछाडि पछाडि हरायो, त्यही भएर इग्नोर, हराउ पछाडि नै हामी चाहिँ अगाडि बढ्छौँ भनेर हामी चाहिँ अगाडि लुइँ लुइँ बढिरहेछौँ।
म त चाउचाउ हेर्दा पनि बमिटै आउनु लागिसक्यो।
त्यस्तो नभन नि यार खाने बेलामा। छ्या,
मलाई पो त अनि तपाईँलाई त भएको छैन।
ठाउँै राम्रो भएर होला चाउचाउ खान पाउँदा नि कस्तो आनन्द फिल भइरहेको मलाई चाहिँ।
कतिवटा खाइसक्यो चाउचाउ। हामी चाहिँ पिकनिक आएको होइन, पिकनिक आएर के गर्नु, खै भिडियो गर्न पाएन। अब दुईजना मान्छे भिडियोमा आउन नखोजेपछि हामीले भिडियो गर्न पाएन।
कस्तो डाँडा माथि आइपुगे जस्तो लाग्ने। यो फोक्सै फुलिँदो रहेछ यार। सबभन्दा छोटो बाटो कताबाट हो आन्टी?
त्यो नमो बुद्धले जानु न, नमो बुद्धले जानु न।
त्यो हजुर, ए नौ बुद्ध निस्केर कहाँ निस्किन्छ नौ बुद्ध?
हजुर, उयो देखाएको छ नि, यो सिधा रोड
कति रहेछ बाटो?
त्यही कच्ची बाटो हो, हामी आएको बाटो होला नि त। हो त्यही हो,
त्यहाँ माथि डाक्टरसम्म मात्रै त हो नि, पछि त त्यहाँबाट त
आमामा, डेन्जर कति छ त्यहाँसम्म। पानी दिनु न दाइ।
भनेको अन्ठाउँभन्दा त्यहाँ चाहिँ सजिलो छ नि भाइ, अन्ठाउँ झन् डेन्जर छ।
हजुर, हो,
यो यसो गर्नु न, तल पुल छ नि, पुलबाट यसो नजानु, ठाडो जानु कि।
त्यही आएको।
ठाडै आएको
हामीलाई चाहिँ सर्टकट बाटो देखाउनु भयो। ओहो लास्टै कालो आउँदो रहेछ पछाडिबाट खिच्दा त, एकदम सर्टकट बाटो देखाउनु भयो, त्यही बाटो जाने भनेको छौँ। तर ऊ त्यो रिसोर्टमा चाहिँ खानासाना के पाउँछ, खाएर मात्रै जाने हो। अब चाहिँ बलै छैन। उकाली ओह्राली लड्दै पड्दै हामी चाहिँ बल्ल समथल ठाउँमा आइपुग्यौँ। आया